हालसाल चाहिँ हामीले यति पक्रिसकेको छौँ, समाइसकेको छौँ। अनि अझै समाउने हाम्रो क्रम जारी छ। भाइ चाहिँ जाँदैछ यता। गयो गयो खाना खानु चेटेले। यसले तिनवटा ल्याइसकेको छ, तिनवटा। बोटभित्र पक्रेर ला। पक्का। अब सक्ने भयो। सो हेलो एभ्रिवान, नमस्ते सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। Welcome back to my channel and welcome back to my new another one video. अहिले चाहिँ रातको समय छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हामी चाहिँ राति आज दुई भाइ खोला हन्टिङ जाँदैछौँ पाहा समाउन। यो चाहिँ हाम्रो सेकेन्ड भिडियो रहेको छ। पहिलो भिडियोमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अगाडिको भिडियोमा तपाईँहरूले हामी तिनजनाले चाहिँ निकै स्वादिष्ट गरी पाहा समाएर खाएका थियौँ। अनि यो चाहिँ हाम्रो सेकेन्डचोटि हो। आज लङ टाइम जाँदैछौँ। अनि बर्खा पनि निकै लागेको छ, अस्ति त बर्खा लागेको थिएन। अनि अब हेरौँ कस्तो हुन्छ बर्खाको बेला समय ठाउँ भन्ने। के गर्नु, अस्ति मिठो लागिहाल्यो, हामी पर्खिहाल्यौँ। अनि जाँदैछौँ आज चाहिँ। अब केही समयमा हामी पुग्छौँ। धेरै टाढा पनि जाँदैनौँ, टाढा जाइसक्यौँ। धेरै ठाउँ धेरै टाढासम्म चाहिँ ओझाउँदैनौँ, ठिक्क ओझ्याउने अनि निस्किहाल्ने घर। अनि अहिले चाहिँ 8 बजिरहेछ। अनि हामी चाहिँ अहिले भर्खर बाटो लागेको घरदेखि। सो let's see के हुन्छ, भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनु है त। अहिले चाहिँ हामी खोलामा आइसकेको छौँ। अनि यहाँ चाहिँ एउटा रहेछ माल, यसलाई चाहिँ लामा आँचले अप्ठ्यारो भयो त। अनि आया रातो रातो
झनै लाभा रहेछ मलाई देखि नदी नदीमा जान चाहनु गइपरेको छ त।
तर्सिँदै थियो। भर्खरै चाहिँ एउटा हामीले समाइसक्यौँ। अब हेरौँ let's see भेटिन्छ कि भेटिँदैन अरू। आश चाहिँ गरौँ अरू भेटिन्छ, भेटोस् भनेर। यहाँ चाहिँ अर्को रहेको छ हरियो, अघिको चाहिँ रातो पाहा थियो।
अलिक सानो रहेछ तर।
अलिक सानो हरियो तर सानो होइन। ल है, हामीले चाहिँ दुईटा चाहिँ हामीले फन्दा पारिसक्यौँ। अब हेरौँ अरू पनि भेटिन्छ कि भन्ने आश चाहिँ गरौँ। खासै आश चाहिँ लागेको छैन, तर पनि हामी जाँदैछौँ, सोरभात गर्दैछौँ भाइ र म। यहाँ अर्को फन्दा परेको छ, फेरि तिनवटा भयो, तिनवटा। समाउने तरिका यस्तो अरे केटाको फेरि। आमा चलो, निकै चिप्लो छ बाटो चाहिँ, मोबाइल चाहिँ निकै साह्रो समाउनु पर्ने हुन्छ मैले। हाल चाहिँ म र भाइ चाहिँ अहिले पा नभेटेको निकै बेर भइसक्यो। यहाँ खोज्दा खोज्दा यहाँनिर सानो खोल्सामा आइसकेको छौँ। ठुलो खोलादेखि सानो खोल्सा छिरिसकेको छौँ हामी चाहिँ अहिले। तपाईँ देख्नु सक्नुहुन्छ यहाँ खोलै छैन होइन, पानी नै छैन, यहाँ सानो खोल्सा हो यो चाहिँ। अनि अहिले चाहिँ कति भइसक्यो, 9 भइसकेको छ, 9 कति भइसकेको छ। के गरौँ भेटिस्,
सानो पिरो छ।
के गर्नु,
उहाँ छ एउटा।
ठुलो जा समारेले, म यहीँ बस्छु।
हिउँले गर्दाखेरि टर्चै मजुरो भइगयो अनि।
यहाँतिर रहेछ पा, दिएको रहेछ, यो जाँदैछ लिनु, जाँदैछ यो।
मेरो पानी पेट दुख्यो हिँड्दा हिँड्दा। बिना प्लानिङ हिँड्यो भने यस्तो हुन्छ क्या, त्यस्तै हुन्छ। आज केही त्यस्तो प्लानिङ पनि थिएन, त्यस्तो सल्लाह पनि थिएन, त्यत्तिकै हावामा हिँडिदिएको। अनि आज घाम लागेको थियो नि त, त्यही भएर हामी आएको। के पाउनु आज त। तर जे होस् मजा चाहिँ मजा भइरहेछ। टन्टला घाम ए जुन लागिरहेछ, राति जुन दिउँसो बिहान घाम। आम्मामा आजभोलिको मौसम यस्तो बवाल छ नि। यसले लिएर आउँदैछ अब त्यहाँ समाउँदैछ भाइले चाहिँ। यसले यहाँनिर अलिअलि देखिन्छ, के गर्नु र। यसले चाहिँ मलाई भर्खरै भाइले चाहिँ यहाँ छ भनेर पठायो। खोइ कहाँ छौ? यहाँ यहाँ कहाँ देख्यो? निकै टाढो देखायो यार मलाई यसले। अब सर्पहरू हेर्दै दायाँ बायाँ हेर्दै पक्रिनु पर्ने हुन्छ, गाह्रो छ हौ पाहा समय खानुपर्ने यार। बरु उफारिहाल्छु ल म, उफार्नु चाहिँ। यहाँ रहेछ माल चाहिँ, कहाँ पो? यहाँ यहाँ बसिराख्नु भएको रहेछ उहाँ त दाजु त। बल्लाले समायो यार, यहाँ आएर बलिले समायो यार। यहाँ चाहिँ यसले यता भित्र पसेर खै देखा त, माल पक्रेर ल्याउँछ रातो पारे। कत्रो छ खै? ल कुटभित्र पक्रेर ल आहा पक्का अब सक्ने भयो। सिल पनि के औडा छ है, खुकुरी पनि बोकेन।
के पो गर्नु अब?
गयो त नि, के पो गर्नु अब? सिल नभएपछि यस्तै त हुन्छ त। कागपा पार्यो बोक्यो हिँड्यो। अहिलेसम्म चाहिँ हाम्रो यति हुँदैछ हाक्का हो। अब के रे यस्ता खुकुरी पनि नबोकी आयौँ क्या आज हामी फेरि। हेत्तेरिका बिजोग।
खै हात धुनु पर्छ।
खुकुरी पनि नबोकी आएको यस्तो बिजोग भयो आज यार। अनप्लानिङ यस्तो हुन्छ क्या, हतारै हतारमा। यसले चाहिँ डाइप हानी हानी दिएछ, हिलो बोकेर कुदिँदैछ यहाँ। हाक्कु त हो हाक्कु, हिलो बोकी हिँड्दैछ यहाँ। हामी त सानो खोलामा छौँ नि त अहिले, त्यही भएर खासै ठुलो पानी छैन यहाँ चाहिँ। अनि पाहरू चाहिँ टाढा टाढा बसिरहेको रहेछ, पर पर कुनामा खाँगामा बसेर रहेछ। उनिस उनिस कि उन्नाइस त्यो उन्ने नै भाँचेको हाम्रो त दर्शकबिनहरू उन्ने नै भाँचेको। हालसाल चाहिँ हामीले यति पक्रिसकेको छौँ, समाइसकेको छौँ। अनि अझै समाउने हाम्रो क्रम जारी छ। भाइ चाहिँ जाँदैछ यता, त्यहाँ पर तिनवटा चारवटा जति बसिरहेको छ जङ्गलमा, अनि समाएर ल्याउँछ यसले चाहिँ। यहाँ चाहिँ देखिँदैन, अनि के गर्नु र, यो चाहिँ जाँदैछ समाउनु। जङ्गलमै जङ्गलमा छ क्या पाहरू सबै।
अब चाहिँ हामी लगभग नजिक आइसक्यौँ, घर नजिक नजिक। अब फर्किने बेला भइसक्यो हाम्रो। अनि आज चाहिँ बब्बाल जुन लागिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। यता हेर्नुहोस् त, आमा जुन है यो सबै। अनि यसले चाहिँ यहाँ तिनवटा देखियो अरे, तिनवटा पाहा ठुलो खालको। अनि जाँदैछ यहाँनिर समाउनुको लागि, टाढो न टाढो जाँदैछ। ल्याएपछि म तपाईँहरूलाई देखाउँछु है त, कतिवटा ल्यायो, कस्तो कत्रो कत्रो ल्यायो, समाएर ल्याउँछ ल्याउँदैन। अनि हाम्रो सिल चाहिँ यहाँनिर पुरै भाँचिसकेको छ, सिल चाहिँ पुरै भाँचिसकेको छ हाम्रो यो केटी। अरू यहाँ झुन्डाएर म यहाँ वेट गरिरहेको छु त्यसको, यहाँ बसेर म वेट गर्छु है त। भर्खरै चाहिँ यसले तिनवटा ल्याइसकेको छ। तिनवटा कुन कुन हो यिनीहरू? छाँगा, छाँगे, बिचको छाँगे, रातो रातो, के साह्रै टल्क्यो त।
एउटा यो बिचको छाँगे, रातो रातो।
अनि तिनवटा समाएर ल्याएछ। ल उन त लु, अब
पछाडि मलाई
उन्ना हुन्छ क्या, अलिक तिखो बनाएको छु मैले। के खाँदै थियो? गुसु निकालिदिएको छस् त अनि। ए यसले तलदेखि उन्दो रहेछ अनि कहाँ हुन्छ त अनि? बजाइपठायो सबै यसले त। अब पछार चिरिप्प खाँदै थिएछ। सिल बिग्रेर क्या यो हाम्रो थेट पनौती लाग्यो यार आज। म चाहिँ यहाँ एउटा हरियो छ अरे यहाँनिर समाउन आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ एउटा रहेछ, यहाँ बसिरहेको छ एउटा। यसलाई समाउनु पर्ने हुन्छ टक्क लाएर।
पछाडि त्यहाँ माथि बाटोसम्म अँध्यारो जानुपर्छ।
हाम्रो तै सिल बिग्रेर यो सबै यसरी बाँधेर पो बोकिराख्नु पर्ने परेको छ त। के त देखिँदैन रहेछ। यहाँ चाहिँ एउटा झरना रहेछ सानो। हामी चाहिँ अहिले घर रिटर्न ब्याक हुँदैछौँ। देखिँदैन रहेछ तर यो चाहिँ दिएको बेला म तपाईँहरूलाई देखाउँथेँ कि यति लामो छ यो। यस्तो फ्रेस हावा आउँदैछ यहाँ, फ्रेस हावा आउँदैछ राति राति। हामीले चाहिँ ध्वस्तै बनायौँ आज चाहिँ पाहालाई। खै पाहाहरूलाई चाहिँ हामीले ध्वस्तै हान्यौँ नि आज। अब यिनीहरूलाई टक्क लगाएर हामीले फ्राई गरेर खानुपर्ने हुन्छ। यिनीहरूको मिठो मिठो मासु लुछेर खानुपर्ने हुन्छ। यस्तो लुछेर खान्छौँ कि हामी आज यिनीहरूलाई। माकडक्स कसैले सोचेको छैन, यिनीहरूलाई सोचेको छैन माकडक्स। ल आज चाहिँ 15वटा जति दुईजनाले पक्रिसक्यौँ। अस्ति पनि तिनजना 15-16वटा मात्रै पक्रेको थियौँ। अब चाहिँ यिनीहरू लगेर जानुपर्ने छ। Now we are back to home. जाँदैछौँ अहिले चाहिँ हामी। अब घर पुगेर भेट्नुपर्छ है त, चट्ट पारेर भुटानमा।
त्यो झन् ए
अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि टक्क लौरीहरू चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14वटा फेला पारेर ल्याएछौँ हामीले। अब टक्क लाएर यिनीहरूलाई के गर्नु, फ्राई गरेर खानुपर्ने हुन्छ च्याट्टे लाएर। कुन छ हेट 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 ठुलो हेट,
यहाँ छ। यो त रातो हो नि त, त्यहाँनिर त हरियो हरियो।
यो हरियो अरे, अनि यो अरे ठुलो अरे। ए नि त्यो डमाडोल भएछ नि त नि। अहिले चाहिँ म यहाँ एक्लै घर फर्किँदैछु, भाइ चाहिँ घरमै बस्यो। मेरो घरदेखि त टाढो हो नि त भाइको घर। अनि म चाहिँ अहिले एक्लै फर्किनु हुन्छ, एक्लै फर्किनु पर्ने हुन्छ। हामी आज पकाइ खाँदैनौँ, अलिअलि बाँडेर खायौँ। अनि त्यही भएर अब लगेर चाहिँ पानीमा भिजाएर भोलि बिहानको तरकारी खान्छौँ। अनि यता भाइलाई अलिकति राखी छोड्यो, अलिकति मैले लगेँ। सो आज के कस्तो भयो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe to my channel. यति भन्दै आजको लागि म बिदा हुन चाहेँ। हस्ते, धन्यवाद। चाँडै अर्को भिडियोमा भेट्नुपर्छ है त। गुड नाइट है त।